वाह। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र प्लस हजुरले मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ 9807429735 है त। यो नम्बरमा चाहिँ हजुर एक दिन अगाडि वाट्सएपमा आउनुपर्ने हुन्छ। अनि के के खानुहुन्छ होइन, हजुरले चाहिँ मेनु माग्नुहोस्, मेनु अनुसार चाहिँ हजुरले खाना अर्डर गर्न सक्नुहुन्छ। भर्खरै पनि मैले लिजिना नानुको खाना 1 केजी चिकन चिल्ली र प्लस पनिर चिल्ली र प्लस आलुदम पठाएको थिएँ होइन। शनिबारको भ्लग हो, अब कहिले जान्छ अगाडि पछाडि भइरहेको छ भ्लगहरू चाहिँ, तर कन्टिन्यू दिइरहेको छु। र मेरो युट्युबको फ्यामिलीहरू जति पनि हुनुहुन्छ मलाई एकदमै माया गरिदिने होइन, र प्लस खाना अर्डर गरिदिनुहुन्छ, उहाँको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद। अनि हेर्नुहोस् न कस्तो राम्रो हुनुहुन्छ। अनि यो चाहिँ अब श्रावण महिनामा बहिनीको लागि गिफ्ट भनेर यसरी दिनुभएको हाम्रै फ्याक्ट्रीको कपडा है त, अर्डर गर्न सक्नुहुन्छ। अनि यहाँनिर अचानक यो गोलमोल भयो के, मैले रेड भात बनाउँछु भनेको, रेड राइस बनाउँछु भनेर बिटरुटको पाउडर राखेको थिएँ यहाँनिर, जुन मैले दिनको एक गिलास खाने गर्छु पानीमा घोलेर होइन। अनि यो पाउडर राखिसकेपछि यहाँनिर एकदमै भातै येल्लो भइदिनु भयो। अब यहाँनिर मसँग हुनुहुन्छ येल्लो भात, त्यसपछि येल्लो दाल र प्लस हाम्रो यो झर्नाको भान्साको भेज मिट है त गाइजहरू। अनि यो चाहिँ हाम्रो के भन्नुहुन्छ एकदमै प्रोटिनले भरिपूर्ण गेडागुडीबाट बन्नु भएको छ है त। यो हाम्रो के भन्नुहुन्छ मुङ दालबाट बन्नु भएको छ। अनि त्यसपछि अब त्यो सोयाबिनबाट प्रत्येक किसिमको यो जुन पनि हामीले प्रोटिन पाउँछौँ त्यो खानेकुराबाट चाहिँ यो बन्नु भएको छ। पहिला चाहिँ मैले फ्याक्ट्रीबाट लिएर आएर डाइरेक्ट मुकबाङ गरेको थिएँ। यो चाहिँ झर्ना भाउजूले चाहिँ आफ्नै हातले बनाउनु भएको छ। अनि कसरी बनाउनु भएको छ यो पनि मैले हप्ता दिन अगाडि भ्लग राखेको छु, हजुरले गएर हेर्न सक्नुहुन्छ है त। आज यहाँनिर मजाले रेड राइस खाउँ भने त भातै यहाँनिर येल्लो भइदिनु भयो। अब के गर्नु, अब येल्लो भात खाँदैछु। अनि अब एकदमै हेल्दी हुन्छ भनेर नि मैले बिटरुट राखेर रेड बनाउँछु भने होइन। ल ठिक छ गाइजहरू, मेरो यो मुकबाङ भिडियो हेरेर इन्जोय गरिदिनु होला। एकदमै सिम्पल हुन्छ मेरो मुकबाङ पनि, धेरै धेरै खाना राख्दैन मैले, ठिक्क ठिक्क राख्छु। अब अहिलेको यो समयमा चाहिँ सबै कुराहरू यहाँनिर सोचेर खानुपर्छ, खानेकुराहरू पनि। अब कहिलेकाहीँ बाहिरको खाने भनेको त त्यो छुट्टै छँदैछ। ल ठिक छ गाइजहरू, अब चाहिँ मैले यहाँनिर सिम्पल मुकबाङ यसरी गर्न जाँदैछु। आज मैले खुर्सानी राखेको छैन, किन भन्दा अलरेडी हाम्रो यो के भन्नुहुन्छ भेज मिट एकदमै पिरो हुनुहुन्छ। भर्खरै यहाँनिर थकित अवस्थामा बसेको छु। नानुको खाना पठाएको थिएँ नि त मैले, लिजिना नानुको। अनि छोरोसँग त एकचोटि खाइसकेको छु खाना अलरेडी। अब यो भाउजूले बनाउनु भएको अस्ति पनि चाखेको थिएँ र आज पनि दुई तिनचोटि बनाइसक्नु भयो। अर्को कुरा गाइजहरू, यो के भन्नुहुन्छ मेरो भ्युवर्सहरूले एकदमै मन पराइदिनु भएको छ भेज मिट, यसको लागि धेरै धेरै धन्यवाद। अर्डर गरिरहनुहुन्छ अनि यता म्यासेजमा पनि आउनुहुन्छ, माइजू मैले अर्डर गरेको थिएँ भनेर होइन। यसमा कुनै डराउनु पर्दैन, यो चाहिँ एकदमै भेगन, लसुन के भन्नुहुन्छ प्याज यसमा केही पनि हुनुहुन्न है त। कस्तो मिठो Veg meat. Yellow rice red बनाउँछु भने पाकेपछि फेरि बिटरुट येल्लो हुनुहुन्छ रहेछ। हतार हतारमा यहाँनिर पानी राख्न बिर्सेको अवस्था गाइजहरू। बिहान 5 बजे उठेर है एक राउन्ड मर्निङमा गएर फेरि अर्डरको सामानहरू लिएर आएर पठाएर अहिले मात्रै यसरी यहाँनिर बसेको। आज शनिबार, फेरि भोलि काममा दौडिनु छ। जिन्दगीमा एकदमै यहाँनिर भागदौड भइरहेको छ। ठिक छ, राम्रो हो काम गरेको होइन।
1 बजिसक्नु भयो अहिले। खाना चाहिँ मैले दुईचोटि खाइसकेको छु। छोरो, यो पालिको भेज मिट एकदमै मिठो छ। हो नि, खान्छौ? वाह, स्पाइसी। खानाहरू चाहिँ यहाँनिर सबै हेल्दी, मुङ दाल अनि प्लस हाम्रो यो बिटरुट राइस अनि प्लस प्रोटिनले भरिपूर्ण भेज मिट। यम्मी गाइजहरू, कस्तो राम्रो देखिनु भएको छ है शिव बाबा। वाह, रेस्ट गर्नुपर्ने थियो एकछिन है, शरीर एकदमै थकित भएको छ तर काम छ अझै। सबै खाना यहाँनिर हजुरले झरनाको भान्सामा गएर हेर्न सक्नुहुन्छ, टिकटकमा हुनुहुन्छ, त्यहाँनिर नम्बर दिनुभएको छ। होइन भनेदेखि हजुरले मेरो वाट्सएप नम्बरमा आएर चाहिँ मलाई म्यासेज गर्दा पनि हुन्छ। एकदमै मिठो। अब यदि हजुरले मासु खानुहुन्छ भनेदेखि पनि उहाँहरूको लागि पनि एकदमै राम्रो, केही पनि फरक पाउनुहुन्न होला सायद। यो चाहिँ हाम्रो अब झरनाको भान्सामा श्रावण असोज जुनसुकै महिना होस् यो भेज मिट चाहिँ कहिले पनि अब हट्दैन। यो चाहिँ भाउजूले एकदमै बनाइरहनुहुन्छ, किन भन्दा सबैले मन पराइदिनु भएको छ नि त, अनि त्यो भएर चाहिँ मजा आयो। Without water टन्न खाएर फेरि बलिलो भएर फेरि भोलि पोका पुन्तुरा बोकेर दौडिनुपर्छ। अब बिस्तारै चाडबाड पनि लाग्नु भएको छ, अर्डरहरू टन्नै गर्नुहुन्छ, अर्डरहरू पनि पठाइरहेको छु होइन। तर भ्लग चाहिँ मैले महिनामा एउटा दुइटा मात्र राख्छु अर्डरको चाहिँ, एउटै कन्टेन्ट भयो भनेदेखि फेरि हेर्न पनि मजा आउँदैन नि होइन। बिहानदेखि किचनमा रिँगेको रिँगै रिँगेको रिँगै खाना बनाउँदाखेरि अनि बर्थडेको खाना पठाएको थिएँ कि आज। यो फेरि अहिले पछि चिउरासँग इन्जोय गर्नुपर्छ गाइजहरू। अब म हात धोएर आउँछु, खाना चाहिँ फिनिस्ड। मुकबाङमा धेरै धेरै खाना लिँदिनँ मैले, ठिक्क ठिक्क राख्छु।
स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ, मैले मात्र होइन सबैले ख्याल गर्नुपर्छ। पेट चसक्क भएको अवस्था यहाँनिर। दुईचोटि खाइसकेको छु खाना त है। अघि छोरोलाई कति 11 बजे खुवाएको थिएँ, अनि हल्का काम सकेँ, अनि अहिले फेरि 1 बजे फेरि हल्का सक्नुपर्छ। अब 1 घन्टा जस्तो रेस्ट गर्नुपर्छ, शरीरलाई रिचार्ज पनि गर्नुपर्छ नि। यो चाहिँ तन्न राखेको थिएँ नि त मैले। अब यो चिउरासँग कि भनेदेखि भुजासँग खानुपर्छ। झरनाको भान्साको अचार, भेज मिट एकदमै प्रोटिनले भरिपूर्ण हुनुहुन्छ। र प्लस हजुरले मलाई चाहिँ यो टी सर्ट अर्डर गर्न सक्नुहुन्छ। प्रिन्ट हजुरले कस्तो चाहनुहुन्छ जस्तो भनौँ न, यहाँनिर हाम्रो गणेशको, बुद्धको, प्लस शिवजीको चाहिँ कमै हुन्छ। यो चाहिँ दाइले मलाई बहिनीको लागि स्पेसल भनेर यसरी मलाई अर्डर दिएर बनाउनु भएको छ, आफैले आफ्नो फ्याक्ट्रीमा अर्डर दिनुभएको के। अनि अब शिवभक्त त्यो भएर चाहिँ मलाई यसरी दिनुभएको, एकदमै मलाई एकदमै खुसी लाग्यो। दाइलाई फेरि यहीँनिरबाट धेरै धेरै धन्यवाद दाइ भन्न चाहन्छु। अनि हजुरले चाहिँ मलाई अर्डर दिन सक्नुहुन्छ है त, कस्तो प्रिन्टमा चाहनुहुन्छ हजुरले। ल ठिक छ गाइजहरू, आजको भिडियो यति नै थियो। फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु, हर हर महादेव। मैले चाहिँ यहाँनिर जुन बिटरुट राइस बनाएर खाएको थिएँ त्यो चाहिँ यसरी हजुरलाई देखाउँदैछु गाइजहरू होइन। अनि दिदीले अस्तिको भ्लगमा पनि आउनुहोस् न बहिनी खिचिदिनुहोस् मेरो भन्नुभएको थियो। अनि त्यो भएर मैले अस्तिको भ्लगमा पनि मैले फुलको पानी दिदी भनेर हँसाएर यसरी खिचिरहेको थिएँ होइन। फुलको पानी भनेर मैले भन्नुको कारण चाहिँ यहाँनिर के भन्दाखेरि हाम्रो त्यहाँनिर त्यो स्वास्थ्यको लागि एकदमै राम्रो हुने फुलको त्यो हाम्रो के भन्नुहुन्छ पानीमा बोइल गरेर यसरी खानुहुन्छ रहेछ। इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ हर्बल टी गाइजहरू। अनि त्यो भएर चाहिँ मैले फुलको पानी दिदी भनेर नाम राखेको थिएँ। अनि अर्को कुरा मेरो कारणले गर्दाखेरि कसैलाई राम्रो हुन्छ भनेदेखि यहाँनिर मैले गरिदिन्छु एकदमै राम्रो होइन। अरूलाई भलो चाहे भनेदेखि भगवान्ले आफूलाई पनि भलो गर्नुहुन्छ। मैले यो एडभर्टाइज गर्दा चाहिँ यसरी पैसा लिँदिनँ, किन भन्दा सबै कुराहरू पैसा मात्रै हुँदैन गाइजहरू होइन। कतिपय ठाउँमा लिन्छु म, लिनु पनि पर्छ, र कतिपय ठाउँमा चाहिँ म यस्तो हाम्रो यो कामको जुन देखाइरहेको हुन्छु त्यहाँनिर चाहिँ म लिँदिनँ होइन। अरूको भलो सोच्नुपर्छ गाइजहरू होइन, बल्ल भगवान्ले आफूलाई राम्रो गर्नुहुन्छ। अनि जुन मैले यो बिटरुट राइस भनेर खाएको थिएँ नि अघि, अब मैले चाहिँ रेड कलरै हुनुहुन्छ होला जस्तो लागेको थियो त्यो राइस चाहिँ, तर येल्लो बनिदिनु भयो होइन। अनि हजुरले यदि यो टी बनाएर खानुभयो भनेदेखि यो चाहिँ रेड कलर नै आउनुहुन्छ, यही कलर नै होइन। अनि मैले चाहिँ अब चिसो पानीमा दिनको आधी चम्चा जति घोलेर खाने गर्छु। मैले मात्र होइन, मेरो छोरोले पनि खान्छ। हजुरलाई पनि यदि इच्छा छ भनेदेखि मलाई नै हजुरले अनलाइन गर्न पनि सक्नुहुन्छ। जुन मैले खानाको यो के भन्नुहुन्छ नम्बर राखेको छु त्यसमा गर्नुहोस्, मैले चाहिँ दिदीको मार्फत चाहिँ डेलिभरी गरिदिन्छु होइन। अनि अब स्वास्थ्यको लागि राम्रो हो नि त, राम्रो चिजहरू त मैले यहाँनिर देखाउनु पर्छ, किन भन्दा हजुरहरूको लागि पनि राम्रो होस् भनेर। हेर्नुहोस् त, यसरी पछिबाट बोल्दैछु के। अनि मैले चाहिँ यहाँनिर दुईवटा भाँडो तिनवटा भाँडो सकिसकेको छु। अनि यो नयाँ लिएर आएको छु। अनि दुईवटा एउटा भाँडो चाहिँ फ्यालिसकेको छु, यो चाहिँ रित्तो बस्नु भएको छ। अनि यहाँनिर चाहिँ फेरि हिजो लिएर आएको छु।